तिमीलाई हेर त कस्तो राम्रो कटौरा लगाएर।
यस्तो छ अब हामी चट्टसँगले ए भात खाने प्रोग्राम।
हेलो गाइज, हामी सबैजना त भन्न मिल्दैन, रमेश दाइ चाहिँ हाम्रो घर आउनुभएको छ।
हेलो गाइज, आज म कृष्ण अङ्कलका जाँदै थियौँ। उता मेरो एउटा साथी पनि छन्।
साथी छन्? को साथी छ र?
मोया आन्टी।
ए मया आन्टी हो साथी? मया आन्टीलाई के भन्छौ त?
अनि उता मेरो फ्रेन्ड छन्, साथी छन्, सबै कुरा छन्।
हो,
अनि कृष्ण अङ्कलले मिठो खाना बनाएर राख्नुहुन्छ।
हो र? ओहो, स्कुलमा अलि त आउनु न, यहाँ अलि त आउनु न। स्कुलमा स्कुललाई के भन्छ जापानिजमा?
स्कुलमा स्कुललाई, मेरो स्कुललाई इजुमी गएको।
होइन, गएको त भन्ने भयो कि स्कुललाई चाहिँ के भन्छ नि जापानिजमा?
स्कुललाई
गएको भन्छ।
इजुमी होइकेन।
होइकेन त होइकेन, तिमी जाने भएको भएर पो होइकेन भयो। बाटो कति सिधा आइस न यस्तो। तिमी नेपाल गइ गइ थिएनौ र? नेपाल गएको बेला के गर्यौ त?
गएथे। नेपाल गयो बेला ऊ त्यो मेरो दादा थियो, दादासित खेले, चुपचुप पनि गरे।
अनि
अनि चुइगम किन्न गए।
हो, त्यो अगाडिको हेर न बाटो छ्याङ्ग छ है।
छ्याङ्ग त छ, घाम लाउन सुरु भयो।
अच्छा, खासमा रातो बिता भएको भएर, रातो बिता भयो भने चाहिँ बाटो।
बाबा घाम लाउन सुरु भयो त अब।
हँ?
अब घाम लाउन सुरु भयो।
ला अब के गर्नु त हामी त्यसो भए?
जाने म यहाँ कृष्ण अङ्कलका।
कृष्ण अङ्कलकोमा जाने?
कृष्ण अङ्कल अझै उठ्यो होला।
उठ्नु भयो होला र? उठ्ने बेला भइसक्यो र?
भइसक्यो, हामी त उठ्यौँ।
हो र? बच्चाहरू कतिखेर उठ्नुपर्छ?
6 बजे। 8 बजे।
8 बजे? कसरी थाहा भयो त? पढ्न पर्छ कि पर्दैन?
पढ्नु पर्छ।
पढ्यो भने के हुन्छ?
पढ्यो भने ठुली भइन्छ।
हो र?
अनि पुलिस केही त केही बन्न पाइन्छ।
हो र?
म ठुली भएपछि पुलिस, ए पुलिस सर, ए के अरे, डक्टर बन्छु।
डक्टर बन्छौ? डक्टर बन्नलाई त धेरै पढ्नु पर्छ नि त।
पढेर त हुन्छ, म त अलि ठुली भएपछि रोलर कोस्टर खेल्न पाइन। अस्ति नै हात पुगेन।
हाइट पुगेन? के गर्दा हाइट पुगेन र?
माम नखाएर।
ए रोलर कोस्टरमा?
माम नखाएर पढाइ नगरेर हो।
हो र?
अब म आज पढाइ गरेर माम खान्छु, हजुरलाई जित्छु, एक्सर्साइज गर्छु, त्यति काम गर्छु, खाना पकाउँछु, भाँडा माझ्छु, इलाज गर्छु।
हो हो, हो र? ओए इलाज पनि गर्थ्यौ? के हो र इलाज भन्ने?
इलाज भन्ने डक्टरले चेक गरेको।
हो, अनि तिमी डक्टर बन्छौ त्यसरी? ओके छ त। त्यसो भए
पुलिसम्यान, ए डक्टर बन्छु म त।
डक्टर बन्छौ?
आजै साझै।
धेरै पढ्नुपर्छ डक्टर बन्न त, धेरैभन्दा धेरै पढ्नुपर्छ के अरे। सक्छौ? सक्छौ?
सक्छु।
साँच्ची?
साँच्ची।
हो? म तिमीलाई
अनि स्कुलको प्र्याक्टिस गर्छु।
हो, म तिमीलाई त्यसो भने धेरै सिकाउँछु है त, सिक्छौ नि?
को कृष्ण अङ्कल?
म तिमीलाई बुक र कपी हेर, सुन त,
कृष्ण अङ्कल, कृष्ण अङ्कल।
कृष्ण अङ्कल आउँदैछ क्या, सुन न, म तिमीलाई त्यसो भए धेरै कपी किनिदिन्छु। कपी धेरै लेख्नुपर्छ डक्टर बन्नलाई त, डक्टर बन्नलाई धेरै लेख्नुपर्छ, ठिक छ नि?
हुन्छ।
हुन्छ?
हुन्छ।
के हुन्न?
हुन्छ।
हामी कहाँ आयो सानो?
हामी अलि अगाडि सेभेनतिर आयो।
अनि यो ठाउँको नाम के हो र?
यो ठाउँको नाम मलाई थाहा छैन। कामाको बाटो, कामाको बाटो।
कामाको बाटो। ल एउटा गीत गाउँ त, गीत गाउँ है त।
हुन्छ।
लु भन्नु त, त्यस्तो होइन क्या राम्रो। त्यस्तो हो फुल खसेको मान्छेले त बाटो क्रस गरेको है। यस्तो खाली बाटोमा क्रस गर्न मिल्छ कि मिल्दैन त? उनो कस्तो कस्तोमा बाटोमा क्रस गर्न मिल्छ बाटो?
मिल्दैन,
जस्तो यो यस्तो यस्तो ठाउँमा नि यो जेब्रा क्रसिङलाई के भन्छ नि जापानिजमा, थाहा छ?
यहाँ गाडी नभएको
जेब्रा क्रसिङ हिँड्ने बेला कसरी हिँड्नुपर्छ?
यस्तो हात सिधा गरेर
ए हात, ए हात, त्यो किन गर्ने त त्यस्तो?
त्यो झुकेर गाडीले हान्दियो भने।
ए त्यही भएको भएर हो। होइन, त्यो किन यस्तो गर्नुपर्छ भन्दा तिमीहरू सानो बच्चाहरू हो होइन, बच्चाहरूको हाइट हुन्न, धेरै देखिन्न होइन, त्यही भएर हातले यसो गरेपछि अलि माथि देखिन्छ भनेर त्यो गरेको हो के, बुझ्यौ?
अनि यस्तो नगऱ्यो भने झुकेर गाडी झुकेर छैन भनेर छिटो गयो भनेर झुकेर मरिन्छ।
देखिन्छ नि त। हो त्यही भएर हो।
हेर्नु जापानको झन्डा, ऊ यस्तो सेतो अनि यसको बिचमा गोल गोल हुन्छ, रातो गोल गोल।
जापानको झन्डा कुन हो? यो हो? अँ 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 ए हो र?
त्यही
त्यो कुन केसको झन्डा हो त्यो?
हाम्रो जापानको हो।
अनि कसको हो? अनि केसको? ए जापानको हो?
नेपालको झन्डा थाहा छ?
अँ
नेपालको झन्डा एउटा लाइन खिचेर यसमा दुईटा लाइन हुन्छ।
अँ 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 ए हो?
यसमा यसको तलको माथि माथि रेड कलर हुन्छ अनि यसको तल ब्लू कलर हुन्छ।
अँ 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 अँ
त्यही हो नेपालको झन्डा।
ए हो? ए त्यो पो हो? तिमीलाई थाहा छ, चिनी हौ?
चिने हुँ। अनि इन्डियाको झन्डा थाहा छ?
इन्डियाको झन्डा थाहा छैन नि, कस्तो हुन्छ?
इन्डियाको झन्डा चार लाइन हुन्छ, ए चार कलर हुन्छ।
अँ अँ ए हो र?
पहिला तिनटा यस्तो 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 गर्ने, अनि यसमा एउटा कलर भर्ने, अनि यहाँ पनि यसमा सेतो भर्ने,
अँ कस्तो बेला ल्यायो यो मान्छेले है।
अनि एउटा बिचमा गोल गोल पालेर यसमा चार लाइन हुन्छ, अनि गोलको पालेर यसमा एउटा लाइन खिच्ने, अनि बिचमा कलर भर्ने।
हो।
त्यही हो इन्डियाको झन्डा। पाकिस्तानको झन्डा एउटा एउटा लाइन हुन्छ, अनि यसमा यस्तो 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 गर्छन्, अनि यसमा एउटा के हो रे?
को हेर न को हो खासान यो मान्छे को हो सानो चिन्यौ?
ओए।
छ नि, भर्खर आइपुगेँ म। अब यहाँ हाम्रो बाउको रुममा ठ्याक्क यहाँ पुनले जाम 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 भनेर ठ्याक्कै आइपुगेँ होइन।
ल है अब
ए यहाँ भर्खर हामी लहर लहर हिँड्दैछौँ खासमा। अब यहाँ के गर्छ यो त्यो त होइन, कहाँ उता गएको यो रुम हो नि। जाउँ न, खोल न।
ल खोल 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 खोल।
ओहो नारायणम नारायण,
नारायण दाइ, ए को आएको हाम्रो घर?
ओहो घर त महल बनाएर राखेछ नि त यहाँ त यार।
महल बना
ओ मङ्गबाहना टाइपको, ओ my God.
यहाँ बत्ती बाल्यौँ कि यस्तै भएर हो के त।
ए यो यता है धर्म कर्म भनेको जे भए नि हो क्या, मान्नुपर्छ।
बस्नु त बस्नु ल।
ए रुम गएर ओहो in a world wow can be anything. वा त्यहाँभन्दा मुनिको आउनु क्या मलाई फेरि
इङ्ग्लिस कडा आउँछ नि।
कडा आउँछ, त्यही भएको भएर अलि फेरि पढिहाल्यो भने जे हुनसक्छ।
ल हाम्रो
खासमा यी मायाले यहाँ यसो खाना अब बनाउँदैछ यसरी, खाना यहाँ के के बन्दैछ भन्ने कुरो हो।
दाल जान्दैन, अब दाल यहाँ छ, तर यहाँको भ्युज चाहिँ यस्तो राम्रो देखिने भयो कि ठाउँ चाहिँ। भ्युज यताको भ्युज हेऱ्यो भने चाहिँ यस्तो राम्रो देखिने कि, जे भए पनि भ्युज चाहिँ बहुत धेरै राम्रो देखिने यो ठाउँ हेऱ्यो भने चाहिँ। हेरौँ है त, ए यो ठाउँ हेऱ्यो भने चाहिँ यस्तो राम्रो भ्युज देखिन्छ सट्ट हेर्दाखेरि चाहिँ। अपार्टहरू, यो अपार्ट एरिया हो यो चाहिँ खासमा। मान्छेहरूले कुकुर सुकुर डुलाउने ठाउँ हुन्छ कि यो खासमा। अब देखिन्छ, हेरौँ है त। ए यस्तो ठाउँहरू चाहिँ, यो ठाउँहरू चाहिँ धेरै राम्रो, यस्तो हेर्दाखेरि नि हेरौँ हेरौँ लाग्ने। अब यस्तो बाहिर बसेर हावा खानु पऱ्यो भने पनि एकदम आनन्द आउने ठाउँ हो कि खासमा, होइन। अब मान्छेहरू कोही छैन, मान्छेहरू काममा गए सायद, अब सुनसान छ एरिया। तर यो अपार्टहरू हेऱ्यो भने चाहिँ, अब यो अपार्ट यो हेऱ्यो, ठाउँ हेऱ्यो भने, यो ठाउँ हेऱ्यो भने चाहिँ यस्तो छ कि। ल उहाँ गयो ट्रेन, उहाँ देख्यो देखेन, तर ट्रेन चाहिँ गयो, सिङ्कानसेन गयो, सिङ्कानसेन गयो। यता हेऱ्यो भने डाँडा छ फेरि, यो डाँडामा पनि म जान्छु, कस्तो रहेछ हेर्न एकचोटि। भयो त, ओहो अब खाना खाने तयारी हुँदैछ। यो दाल अहिले ट्याक्क झानेर मिठो बास्ना आयो होइन, झानेर सकियो। यहाँ हामी भात, यहाँ भात पस्किँदैछ फेरि हामी यसरी यहाँ चट्ट भात खाएर। अब गाडी मैले यहाँ तल राखेको थिएँ, फेरि केही त हुन्न, केही पनि हुन्न। तल यो किन पार्किङै छ यो एरिया भयो। यो ठाउँ चाहिँ पुरै अपार्ट एरिया खासमा होइन, यो अपार्ट एरिया। अहिले घाम आज चाहिँ 22 डिग्री भएको भएर खास त्यस्तो जाडो छैन। आज चाहिँ 22 डिग्रीमा ट्याक्क पुगेर मान्छेहरू अब कोही छैनन्, सुनसान छ एरिया चाहिँ, सबै अपार्ट एरिया भएको भएर खासमा कोही छैन होइन सानो। अब हामी भात खाने हो, अब चाहिँ भात खाने हो। अहिले ठ्याक्क घडी हेर्दाखेरि चाहिँ ए 9:30 भयो। आज चाहिँ गते हो भने 2को महिनाको, आज 2को महिनाको कति गते हो भन्दा सोमबार हो भनेपछि आज 23 गते होला सायद होइन, 23 गते हो, 23 गते हो ठ्याक्क। अब यस्तो छ रुमको अवस्था हेऱ्यो भने चाहिँ फेरि आनन्द एकदम क्लियर सफा टक्क छ होइन। महल अम्बानीको रुमभन्दा पनि राम्रो छ यहाँ रुम चाहिँ, एकदम आनन्दको निन्द्रा लाउने टाइपको होइन। सट्ट बेलुकी भयो जाडो भयो एसी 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 चट्ट एसी लगायो होइन, तातो एसी लगायो। अनि अब गर्मी भयो भने के भयो, चिसो एसी लगायो। कोही धेरै ज्यामस्टिक नहान, मेरो छोरीले फेरि ज्यामस्टिक स्कुलमा ज्यामस्टिक हान्न सिकाएर छोरीले ज्यामस्टिक हानेको हानै गर्छिन् हो। यस्तो छ। बिहान बिहान यहाँबाट हेऱ्यो भने किन तर्सिनै आउँछन् भनेको यहाँ बाघ हेर्ने चाहिँ नि, यसरी बाघ हेरेर टक्क बिहान चरक्क यहाँबाट निन्द्रा अब यसरी यस्तो निन्द्रा खोल्नु बित्तिकै बाघ देखिनु रहेछ त्यहाँ। बाघ हेरेपछि बास है भाइ आइज भयो खेल्छस् भन्दै टक्क टक्क आउने चाहिँ उनी यसरी टक्क आउने र अनि बाघ हेर्ने।
बाघ हेर्ने।
अब यिनी अब हाम्रो बाबु चाहिँ फेरि पहिला यो उसको खाना सम्बन्धी सबै जोयफुल होइनदेखि लिएर होइन सबै पास गरेको रेकर्डहरू यहाँ सरर छ है, टङ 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 होइन। अनि
कुकुरले किन होला तिमी?
दाल अब किचनको अवस्था हेऱ्यो भने यहाँ बवाल छ किचनको अवस्था होइन। दाल अब दाल चाहिँ अब यहाँ पुरै झानेर चट्ट होइन, चट्ट कडक छ।
भोलिको लागि
के चिप्स खान्छौ ल?
अब यहाँनिर खजुर पनि छ फेरि, खजुर होइन, यो खजुरको ल्याएको खजुर यसो यसो गरेर खजुर खाने फेरि तरिका हुन्छ अर्कै, यसरी कप्प यसरी गरेर खानुहुन्न किन यहाँभित्र गेडा हुनसक्छ फेरि।
अड्किन सक्छ फेरि।
यसरी खोलेर खानु सिकाउँदैछु पहिला होइन, यसरी खानुपर्छ खानालाई चाहिँ होइन। यहाँ घोडा अब घोडा यसरी दौडेको हेऱ्यो भने के हुन्छ, एकदम पैसा भित्र छिर्ने भएको भएर घोडाहरूले यहाँ खाने यो वे त्यसरी नखाउ न
यो खान्छौ तिमीले? यो खाऊ प्लेन।
अब होइन। अब नेपालको झन्डा हेऱ्यो भने त अब मन कटक खाएर त जहाँ पनि नहुनु भन्ने कुरै हुन्न होइन।
झन्डा त अलि सानो सानो।
त्यस्तो खजुर खाने बेला चाहिँ विचार गरेर खानुपर्छ कि, त्यस्तो गेडाहरू हुनसक्छ फेरि होइन,
घाँटीमा अड्किन सक्छ।
घाँटीमा अड्क्यो भने फेरि हुन्छ।
चिप्स गरेर लिएर जानु।
ल हाम्रो खाना चाहिँ रेडी अवस्थामा भयो।
अब खाना हामी चट्ट बसेर सर खाइन्न फेरि। खाना चाहिँ हाम्रो त्यस्तो छ अवस्था। अब चप्पा खाने हो। अनि आज बिदाको कार्यक्रम जस्तो नि हो, त्यही भएर अनि घुम्न पनि जाने फेरि। त्यस्तो छ हाम्रो प्लानिङ आजको चाहिँ
बाबा
है। यही छोरीले त्यहाँ चिप्स खानुहुन्न, चिप्स खायो भने के हुन्छ सानो? चिप्स खानु चाहिँ हुन्न ल धेरै। अनि यहाँ फेरि पूजापाठको आस्था पनि छन् यहाँ धेरै यहाँ होइन। त्यही भएर यहाँ सट्टसँगले यति राम्रो चट्ट सजाएर
मिठो हुन्छ, मिठो हुन्छ।
धेरै खाने
राखेको छन्। ए यहाँ यता हेऱ्यो भने फोटो छ होइन, सट्ट हाम्रो भाइको ए बिहेको फोटो हेऱ्यो भने यहाँनिर छ यी होइन, बिहेको फोटो त्यस्तो छ क्या।
गरेर लिएर जान्छु, यो चिज गरेर लिएर जान्छु।
हुन्छ, ल जाऊ, हस्।
भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु।
ऊ तिमीलाई हेर त कस्तो राम्रो कटौरा लगाएर।
यस्तो छ अब हामी चट्टसँगले ए भात खाने प्रोग्राम छ हामी सबैले।
ल यता आऊ,
ओ यो कागती हेऱ्यो भने पनि यस्तो छ, चट्ट कागती।
चम्चा ल्याइदेऊ पुग्नेलाई, ल्याइदेऊ।
दाल हालिदिउँ, गम गम खाऊ है। अलिक तातो हो, एकछिन कसेर हुन्थ्यो।
तातो बिस्तारै खाऊ है।
पकाएको के हो, तातो तातो पकाएको र।
हजुर पकाएको नि,
काँचै पनि हुन्छ र भन नानी, गम गम खाऊ है।
आहा, यो मुलाको नेपालको हो र ए सोही हो त यार।
यहीँ बनाएको हो।
ल
आहो
ल,
पुग्छ त हाल्न।
त यहीँ छ।
वाउ, चिप्स लएर जान्थ्यो हौ, नपख है।
नबहिन खाऊ न, नबहिन खाऊ ल,
यहाँ रौँ छ, रौँ पार्छ फेरि, नपखिकन खाऊ है। गप्टी परेर यसरी बसेर खाऊ, त्यसरी बसेर खाने होइन नि।
पल्ट यस्तो खाऊ न। अँ
स्याब्बा, ल ज्ञानी भएर खाऊ है। हस्,
फेरि पानी चाहिन्छ,
पानी चाहिन्छ
पानी गिलासमा
कि जुसै दिने हो?
जुसै ल्याउनु,
जुस दिए नि हुन्छ।
गिलास ल्याउ त, यो जुस खाउन, यो चिया हिँडेको भन न।
के हेलो गाइज भन्ने होइन त नि
खै त सकियो।
खै।
हेलो गाइज, हामी सबैजना त भन्न मिल्दैन, रमेश दाइ चाहिँ हाम्रो घर आउनुभएको छ। यता हाम्रो श्रीमानज्यू हुनुहुन्छ।
घुम्न हिँडेका छौँ।
हामी चाहिँ उहाँ ग्राउन्ड भन्न पनि मिल्दैन, चौरमा है, चौरमा उतो
अँ चल
कोत्रो कत्रो ठुलो भयो,
भिरालो ठाउँमा गएर यसो भ्युज हेर्न जाँदैछौँ। अब घाम बेसरी चर्को लागेको छ।
यस्तो हुन्छ ल।
यसै
पुरै माथि उडाए जस्तो हुन्छ।
अँ
ल हेलो गाइज, हामी अब यसो
हेलो,
हामीलाई देखियो अहिले
घाम ताप्न माथि डाँडामा
ए जता त देखिन्छ।
डाँडामा जानेछौँ।
जाँदैछौँ होइन।
खानलाई
रमेश दाई र पुकुली हाम्रो घर आएका छन् होइन।
उठाएर आउनुपर्छ है, राम्रो राम्रो चिज लैजान्छ है।
गमिङ
अब हामी खाना खायौँ, यसो
ड्रोन फाल्ने उस रहेछ क्या हो,
डुल्न गयौँ।
डुल्न पऱ्यो, आज बिदाको दिन, अरू बेला डुल्न पाइँदैन, ठ्याक्क आज बिदा परेछ,
हेर्नु पर्छ यार, राम्रो है।
उतै गमिङ घर
त्यही भएर हामी यसो घाम ताप्न भनेर
आज हाम्रो रातो बिदा हो। आज
बोर्डर लानु
भिटामिन डी खानको लागि यसो भिरालो ठाउँमा जाँदैछौँ।
हाम्रो स्कुल लगो। आज हाम्रो रातो बिदा हो।
उनले भन्दैछ त, ल ल भन भन।
बुनुले केही कुरा भन्न जाँदैछिन्, यसो सुनिदिनु होला। ल भन बुनु, भन त।
आज मेरो रातो बिदा हो।
त्यही भएर
तिनवटा बिदा त भ्याइयो।
साकुराको बोटहरू जति नै छन् यहाँ,
तर यहाँ साकुरा यस्तो राम्रो फुल्छ है।
अब यसमा है
अब भोलि
गर्मीमा यो
यसमा अहिले
चिनी हो।
साकुराको बोट फुल्यो भने चाहिँ यसो
यो बिदा पनि यहाँ तल आउनु पर्छ।
अहिले यस्तो छ है, अहिले यस्तो छ।
शीतल खाएर बस्न।
अब ठ्याक्क
अनि मम्मी
अहिले यस्तो छ है, सुकेको छ,
यो 2 को महिनाको हो,
सानगाछको लास्टतिर
सुकेको जस्तो बोट छ।
2 को महिना यस्तो छ, 3 को महिना हेरेर त कस्तो
अनि
3को
हुन्छ।
भोलि
महिनामा माथि उस ओ माथि हेर त,
फुल्यो।
ऊ त
अँ
के भन्छ त्यसलाई, त्यो उडिरहेको छ, त्यसलाई के भन्छ अरे,
hot balloon, hot balloon, hot balloon भन्नु।
प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ। यसो उडिरहेको छ र माथि।
है।
यसरी उड्ने दिन कहिले आउला हाम्रो है।
उता
ल
हेलिकप्टर गएपछि उड्छन् हेलिकप्टर।
हामी अब हामी पुग्न पुग्न लागिसक्यौँ आफ्नो मन्जिलमा।
आज हाम्रो रातो बिदा हो गाइस।
अब यसो माथिपट्टि गएर साग देखाउँछु हजुरलाई, फिरीको साग।
आज भोलि, आज बिदा हो रातो, अनि भोलि चिनी हो।
तिम्रो रातो बिदा, यसले रातो बिदा मात्रै भनिरहेछिन्। अब फिरीको साग हेर्न सक्नुहुन्छ जति नै छन् हौ, हेर्नुहोस् फिरीको साग।
फेरिको साग
फेरि
अहिले अलिक सुकेखा, सिजन आएपछि ट्याक्क लाएर धेरै हुन्छ।
डाँडा छ यहाँ।
ल
बाबा
है।
यो चाहिँ रोड हुन्,
वाउ
यहाँ त ब्याडमिन्टन खेल्ने ठाउँ हो क्या।
यहाँ चाहिँ हामी मर्निङ वाक,
हो
इभिनिङ वाक सबै गर्न मिल्छ।
यही चाहिँ नि कराएको
यहाँ ब्याडमिन्टन
अनि
हो,
यहाँ यसो
स्विमिङ हो।
यसको पछाडिपट्टिको पहेँलो कराएको।
कोही आर्मी बन्न चाहनुहुन्छ भने यहाँ आएर दौडिन सक्नुहुन्छ।
आन्टी आन्टी आन्टी
ल ल ल न दाइ केही बोल्न सक्नुहुन्छ? यसो बोल्नु।
अब यसरी यसरी हिँड्ने क्या, ल यसरी हिँड्ने ल,
सुन्नु त,
हजुर भन्नुहोस् न।
भोलि मेरो स्विमिङ हो।
यसरी हिँड्ने क्या, फेरि यता
ए
हो अँ
यसरी हिँड्ने नि, यसरी हिँड्ने।
भोलि पुगुलीको स्विमिङ हो अरे।
स्विमिङ हो।
छाप्रोमा मान्छे बस्छ
थाप्रा मान्छे बस्छ र के हेरिन बस्छ?
खेतीपाती गर्नलाई।
ए हो, यस्तो छ ल यो ठाउँ हो कि मकैको ठाउँ यस्तो।
यार राम्रो ठाउँ छ मलाई।
के चाहिँ रोपेको हेर्नु न यहाँ।
यो टिपेपछि पो आयो है।
ए उहाँ उता चट्नी होला, यो त तितो होला है।
कस्तो लाग्यो म बाबा, यो ल्याएर कस्तो लाग्यो?
यो अहिले फुलिसकेको है।
वा यो लगाएर चाहिँ
हाम्रो ठाउँको यसो भ्यू देखाइदिनु न, घरै घर, घर ठाउँ त
देखेको। ओ
तर
दुई बसिनी छन्। तिमीले ठेल्ने हो।
कस्तो देखिन्छ होला है साकुरा फुल्यो भने चाहिँ कस्तो देखिने होला है।
कस्तो खतरा देखिन्छ होला यहाँबाट त।
शीतल खाँदै यहाँ चटपट खाँदै साकुरा
सुन्नु न,
अँ चटपट खाँदै यहीँ बस्नुपर्छ ल।
हेर्दै।
अब ठ्याक्कै साङ्गाचुमा साकुरा फुल्यो बेला हामी चटपट खाएर यहीँमा बस्या हुन्छौँ होइन,
यही हुन्छ क्या यहाँ त।
यो घर बनाउन मिल्छ,
ठ्याक्कै ल।
नजिकै छ झुकेको रुखहरू।
अँ।
म यस्तो यस्तो गर्न पर्दैन।